प्रहरी भाइ बहिनीहरूसँग पनि कुनै कुनै कार्यक्रमको सिलसिलामा त्यहाँ त्यो कार्यक्रममा पुगिएको थियो होला। अनि होस्ट आफै बहिनी कम्पिटेन्ट भइरहेको चाहिँ कुन सुरक्षा निकायमा हो त?
म क्याडेट हो सर।
क्याडेट नै हो। अहिले यहाँ अर्को पनि मैले सोध्ने भएँ, क्याडेटहरू जे जति भाइ बहिनीहरू हुनुहुन्छ, हुन त अन्य क्षेत्रमा सेवारत पनि हुनुहुन्छ होला, अब यहाँ यो त कमन पब्लिक मिडिया भयो, क्लासमा मात्रै सीमित भएन। क्याडेटहरू हुने जतिले एकपटक त्यहीँबाट रिएक्सनमा गएर हात उठाइदिनु होला त क्याडेटहरूले, जो जो क्याडेट हुनुहुन्छ। विश्वास, गौरव, राजेश, अनिस, शिखा, आरएस कार्की। त्यहाँ मैले अरू भाइ बहिनी देखेको, सृष्टि थापा देखेँ मैले। अर्को अब ऊ त पुरानै बहिनी जस्तो लाग्यो। ल ल ठिक छ। अहिले सबैलाई मैले फेरि एकमुष्ट नमस्कार गरेँ। यो अगाडि देखिरहेको जुन स्क्रिनमा देखिरहेको छु, अझ मैले भिजुअल रूपमा सबैको अनुहार देख्न पाएँ अझ बढी साक्षात्कार हुने थियो। एकचोटि भिडियोमा आउन मिल्छ भने सबैजना भिडियोमा, बरु अडियोलाई केही गरौँला, रोकौँला, केही गरौँला, भिडियोमा अगाडि आइदिँदाखेरि चाहिँ साह्रै साक्षात्कार अगाडि नै बसेर बोले जस्तो, कक्षामै प्रस्तुत भए जस्तो, कार्यक्रमै सञ्चालन गरे जस्तो हुने थियो। त्यसैले गर्दाखेरि सकेसम्म म भिडियोमा अगाडि आइदिन हुनलाई, अनुहार देखाइदिनलाई मैले भाइ बहिनी लगायत अन्यलाई पनि मैले आग्रह गरेँ। हामी अहिले रहेछौँ 32 जना, म सहित 32 जना रहेछौँ अहिले। यो सर्वप्रथम हुन त डिक्यानले के कतिवटा कक्षाहरू यस किसिमका अनलाइन कक्षाहरू सुरु गर्दैछ। मैले केही समय अगाडि फेसबुकमा देखेको थिएँ कि अब अनलाइन कक्षाहरू र टाढाबाट नै रिमोट लर्निङका हिसाबले र केही सूचनामूलक र सन्देशमूलक, केही स्पिरिचुअल, केही अनुभव साटासाट गर्ने क्रमका कक्षाहरू भइरहेको भन्ने कुरा फेसबुकमा भएको विज्ञापनबाट मैले देखेको थिएँ। एका दुई क्लासमा फाटाफुटो मैले संलग्न हुन पनि सकेको थिएँ। यो बिचमा म मेरै विद्यालयहरूमा पनि कक्षाहरूको सिलसिलामा अलिक व्यस्त रहेँ, मिटिङहरू पनि हुने, कतै कतै ट्रेनिङको कार्यक्रम, ट्रेनिङ भनेको आफ्नै शिक्षकहरूलाई चाहिँ के कसरी अनलाइनमा कक्षा सञ्चालन गर्ने भन्ने बारेमा पनि त्यसमा अलिकति व्यस्त रहेँ। सबै कार्यक्रमहरू त हेर्न पाइनँ, एका दुई मैले देखेको थिएँ। यसमा यो अनलाइन जुन जुम एपबाट हामी अहिले यहाँ प्रत्यक्ष रूपमा जोडिएका छौँ, जुमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र अब जुम एप भयो, माइक्रोसफ्ट एप भयो, त्यस्तै गुगल एपबाट पनि हामीले कक्षाहरू त गुगल क्लासरुमबाट पनि यो सञ्चालन गरेका छौँ। त्यहाँ अलिकति सजिलो रहेछ। सजिलो यस मानेमा कि त्यसमा होमवर्क दिनलाई र होमवर्क रेस्पोन्स गर्नलाई त्यहाँ कपी चेकिङ गरेर एउटा इभ्यालुएसन क्राइटेरिया पनि रहेछ। त्यसले गर्दाखेरि अलिक सजिलो, तर अलिकति जुमभन्दा थोरै कम्प्लिकेटेड पनि हो त्यो चलाउनको लागि। सुरुमा चाहिँ अलिक वेल ट्रेन हुनुपर्ने रहेछ, त्यसमा थियौँ। र यो बेलामा मलाई फेरि अर्को एउटा रेस्पोन्स पाउन, रियाक्सन पाउन कि भ्यालीदेखि बाहिर अहिले कतिजना हुनुहुन्छ होला? भ्याली बाहिर हुनुहुनेले एकचोटि ल रेस्पोन्स गरिदिनु त। भ्याली बाहिर हुनुहुने, भ्याली बाहिर धेरै हुनुहुँदो रहेछ नि, निकै हुनुहुँदो रहेछ। अहिले यो भ्याली बाहिर जानुहुने ती तमाम साथीभाइ, विद्यार्थी भाइ बहिनीहरूलाई एउटा बेग्लै किसिमको सुखानुभूति भएको मैले महसुस गर्छु। प्रकृतिसँग तपाईँहरू लुटुपुटु हुन पाउनु भएको छ। यो पनि कोरोनाकै कारणले गर्दा हो। यहाँ गुप्तबहादुर सर हाम्रो अगाडि नै हुनुहुन्छ। मुक्तकहरूमा साहित्य तरिकाले र प्रकृतिसँग उहाँ धेरै नजिक साक्षात्कार, जीवन जगतलाई को वकालत गर्ने खालको मान्छे नै हुनुहुन्छ उहाँ, तर साहित्यको माध्यमबाट उहाँ पनि भलिभाँति यसबारेमा पारखी हुनुहुन्छ। यो बेलामा तपाईँ आफ्ना गाउँठाउँमा पुग्नु भएको छ। हामी त अहिले सहरभित्रै, उपत्यकाभित्रै बसेका छौँ, तर जो जो भाइ बहिनीहरू बाहिर हुनुहुन्छ, मैले मेरा विभिन्न साथीहरू, शिक्षक साथीहरू र अन्य साथी इष्टमित्रहरूबाट पनि यो प्रतिक्रिया पाइरहेको छु कि उहाँहरू खोला नालामा पुग्नु भएको छ, पौडी खेलेको फोटो राख्नु भएको छ, माछा मार्नु भएको छ, अनि घाँस दाउरा गरेको ती विगतका दिनहरूलाई सम्झेर खेत जोतिरहेको, खनिरहेको, बारी कान्लाहरू ताछिरहेको, अनि कोदाका बिउ छर्नलाई भस्मे फाँडिरहेको, यस्ता कुराहरू देखाइरहनु भएको छ। यसले गर्दा मलाई पनि आह्लादित बनाएको छ। यो बेलामा तपाईँहरू गाउँमा हुनुहुन्छ नि, एक किसिमको आफ्नै जननी आफ्नै मातृभूमिको काखमा त पुग्नु भएको छ नै। यसले त्यहाँ बसिरहेका आमा बुबा काका काकी सबैलाई, साथीहरू, पुराना साथीहरूको तपाईँहरूले याद गर्नुभएको छ। ती दिनहरू तपाईँले सम्झिनु भएको होला। ती दिनहरू पनि अहिले क्याडेटमा आउने भाइ बहिनीहरूले त केही अगाडिका दिनहरू धेरै छैन होला, 5-7 वर्ष अगाडिको हुनसक्छ, 3-4 वर्ष अगाडिको कुरा हुनसक्छ, तर अरू अरू त्यसमा रमाइरहनु भएको छ होला। तल तलबाट घाँसका भारी। गुप्त सर, म त अलिकति अगाडि पो गर्ने, कक्षा त छँदैछ नि अहिले हामी।
Please please. हजुर।
यो बेलामा तपाईँले खन्जोत ती फोटोहरू देख्दाखेरि म त अति आह्लादित छु। बरका रुखमा राखेर चौतारीमा बसेर फोटा खिच्नु भएको छ, बस्नु भएको छ, रमाउनु भएको छ। उत्तरतिर हेर्दै क्यामेरा फर्काउँदै त्यो तिब्बती क्षितिज र हिमालका चुचुराहरूलाई आफ्नो क्यामेरामा कैद गरेर राख्न सक्नुभएको छ भने तल तल सलल सलल खोला बगिरहेको छ। मछुवारा खेताला गोठालाहरू आफ्ना किसिमले आफ्ना किसिमले व्यस्त छन्, गीत गाइरहेका छन्। चराचुरुङ्गीहरू त्यसरी नै ओल्लो ओल्लो हाँगाबाट पल्लो हाँगामा जुरेली गौँथली अनि लोखर्के ओल्लोबाट पल्लो पल्लो रुख, बाँदरहरू ओल्लो रुखबाट अल्लो हाँगाबाट पल्लो हाँगामा पुगिरहेका छन्। त्यसले पक्कै पनि हामीलाई मन्त्रमुग्ध बनाएका छन्। लिची टिपेर खाने पनि देखाउँछन् र यहाँ नै उहाँ टिप्छन्, यहाँ जिब्रो रसाइरहेको छ। आँपहरू पाक्न पाक्न लागेका रहेछन्। अनि तराईतिर मेवा र भुइँकटहरहरू पाक्ने बेला भएको छ होला। त्यहाँ भैँस र अशोकका रुखहरूले गर्दा अनि बरका लहराहरू तल तल झरिरहेको, मन्द मन्द हावा आइरहेको, अनि ती एक दुई गरा नै सही हरिया बिउ छरेका ती ब्याडहरू देख्दाखेरिको त्यो आनन्द बेग्लै किसिमको हुन्छ। तपाईँले त त्यसमा पनि तपाईँले घोचा काट्नु भएको छ होला, घाँस दाउरा बोकेर भारी बोकेर माथि जानुभएको छ। अनि भारी बोक्दै बोक्दै चौतारीमा एकैछिन भारी बिसाउन आइपुगेका हुन्छन्। त्यस्तै बजार भर्नेहरू पनि त्यहाँ भेटिन्छन्। अनि तपाईँ पक्कै पनि सम्झिनुहुन्छ आफ्ना ती बजार हाट बजारहरू भरेका दिनहरू, घाँस दाउरा बोकेर माथि उकालो लाग्दै गरेका दिनहरू पक्कै पनि सम्झिनु भएको छ। यसले हामीलाई पनि मन्त्रमुग्ध बनाइरहेको छ। एक मानेमा के छ के छ, दुई मानेमा दुई छ, हामी जाने बाटो छेक्ने यही मोरी पो रहेछ। मैले पनि मेरो बिसाउनीलाई सम्झेर मैले यो एउटा गीत दोहोरीको एउटा फाँकी छोडेँ। त्यसो त यो त केटा पक्षले केटाका हुलहरू जो हाट बजार भर्न वा खेतीपातीको काम गरेर एकैछिन थकाइ मार्नेहरूले भनेका कुरा हुन्। अनि लिङ्गीय छेटपेचले गर्दा त्यो दोहोरीलाई उचाइमा पुर्याएको हुन्छ। त्यसो त त्यही बेलामा भेला भएका केटीहरू पनि, दौतेरीहरू पनि कमी छैन। उकालीको चिसो पानी गोगन पातले पिउला, उकालीको चिसो पानी गोगन पातले पिउला, यति राम्रो लर्के जोबान तै मरालाई दिउँला भनेर यस किसिमको जवाफ फर्काउनेहरूको पनि कमी छैन। अनि यसैमा हामीलाई खुसी छ। यही हो हाम्रो प्रकृति, हाम्रा छटा यिनै रहेका छन्। अब यसमा रहँदै बस्दै गर्दाखेरि तपाईँहरू त असारको नजिक नजिक आइसक्नु भएको छ, बाहिर बस्ने साथीभाइहरू खैर केही छैन, खेती किसानीमा रमाउनु भएको होला या साथीभाइहरूसँग रमाइरहनु भएको होला। के अरे पश्चिमतिरको भाइहरू हुनुहुन्छ कि हुनुहुन्न यहाँ? भाइ बहिनीहरू, बहिनी पनि पश्चिमतिरको खै कोही हुनुहुन्छ? हात यसो गर्नु त। एकजना दुईजना भाइहरूको मैले यहाँ देखेँ। के अरे पश्चिमतिरका यतिखेर बाउजूका कम्पनी माला, बाउजूका कम्पनी माला, दाइ क्याल मास्ता हुन् बाज, ओ बाज झुम्रेउली बाज। यो गीत गाउँछन् यतिखेर दसैँ यो असारको आउने आउने बेलाको भाउजूलाई। अनि यो गीतले चाहिँ के भन्थ्यो भने, के भन्छ भने दाजु चाहिँ इन्डियामा गएका छन्, उतातिर काम गर्ने सिलसिलामा पुगेका छन् दाजु, भाउजू एक्लै यहाँ छिन्। अब खेतीपाती लाउने बेला भयो, खोला नाला बढ्ने बेला भयो, साँच्चै पनि बढ्ने बेला भएको छ। यो बेलामा अब बाहिर बसिरहेका दाजुले दाजु भाउजू आए अनि के अरे यहाँ चाहिँ भाउजूका कम्पनी मालाहरू अब आएर सकिदिने होलान्। अब आउन दाजुहरू त आउँदैछन् यतिखेर, कोरोनाको पीडित भएर यसचोटि गौरी फन्टा र के अरे हाम्रो के नाका त्यहाँबाट हुल्काहुल आउँदै हुनुहुन्छ। त जे होस् परिवारमा बसेर अब राम्रोसँग बस्न गर्न सक्नुहुन्छ, परिवारमा सुख समृद्धि खुसियाली रहोस्, कोरोनाबाट मुक्त रहनुहोस्, लागिहाले पनि चाँडै निको हुनुहोस्, यो यति भन्छु म। मेरा भाइ बहिनीहरूलाई पनि त्यसै भन्छु। र अब यो प्रसङ्ग मैले केही अलिकति आफ्नो अनुभवलाई थोरै साहित्य पनि मिसाएर मैले कुरा गरेको हुँ। यति भन्दा भन्दै पनि कोही पुराना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई त यो भलिभाँति थाहा छ। म गणित विषयको विद्यार्थी, गणित शिक्षण गर्छु, तपाईँहरूसँग पनि रहँदै बस्दै आएको हो। भए पनि अब हामीले गणितको केही चर्चा गर्नुपर्ने हुन्छ, तर यहाँ सबै खाले भाइ बहिनीहरू हुनुहुँदो रहेछ, अरू अरू विधाका भाइ बहिनीहरू पनि हुनुहुँदो रहेछ। त्यही पनि हामी गणित विषयलाई हामी छलफल गर्छौँ, किनभने क्याडेटमा त यो 100 पूर्णाङ्कको नै गणित विषय छँदैछ। अर्कोतर्फ पनि अब 40 पूर्णाङ्क के प्रहरी भाइ बहिनीहरू कति छ, 40 पूर्णाङ्कको छ क्या गणित विषय। त्यसमा पनि सबै विधामा अब आइक्यूमा पनि गणित राखेकै छ। यतापट्टि क्याडेटतर्फ पनि छँदैछ, 15 पूर्णाङ्कको त आइक्यूमै आउँछ, 60 पूर्णाङ्कमा आउने क्वेसनहरूमा अब 15को त म्याथमेटिक्स नै राखेकै छ। त्यस पछाडि फेरि अब्जेक्टिभ क्वेसन भनेर जुन बेला लिखित परीक्षा पछाडि हुन्छ आइक्यू पास गरिसकेपछि, त्यस पछाडिको चरणमा पनि 20 पूर्णाङ्क 20वटा क्वेसन त आइक्यूबाटै आउने गर्दछन् म्याथमेटिक्समा। त्यसैले गर्दाखेरि गणित अब महत्त्वपूर्ण छ। अब अहिले सुरु सुरुमा त थिएन, यो पहिला पहिला थिएन, अहिले गणितलाई महत्त्व दियो। वास्तवमा गणितलाई गणितीय तरिकाले बुझियो। अहिले व्यावहारिक जीवनमा गणित नभई नहुने कुरा रहेछ भनेर यो अवगत भयो। हामी जस्ता शिक्षक भन्छौँ हामीलाई, अब गणितका हाम्रो मर्म बुझिदिन थालेछ प्रशासनले पनि, लोकसेवाले पनि। यो गणित यति महत्त्वपूर्ण छ। हुन त अहिले अब गणित छ, नेपाली छ, अङ्ग्रेजी, त्यस्तै अब आइक्यू त छँदैछ, अनि जेके प्रशासन सेवा सम्बन्धीका विषयहरूलाई राखिएको छ। गणित किन आवश्यकता भयो होला त अब यसमा? अरू विषय त अब सेवाका यी यस्ता विषयहरू त छँदैछन्, नेपाली किन राखियो होला, अङ्ग्रेजी किन राखियो होला? नेपाली र अङ्ग्रेजी भाषाका विषय भए भोलिका दिनमा सुरक्षाका तवरले जहीँ जाँदाखेरि नेपालभित्रै रहँदा पनि अब नेपाली भाषाको अपरिहार्यता रह्यो, विदेशमा जाँदाखेरि अङ्ग्रेजी भाषाको अपरिहार्यता रह्यो नै। र एकअर्कामा कम्युनिकेट हुनको लागि भोलि त अब कुन कुन समाज कहाँ कहाँ पुगिन्छ, भोलि खाडी मुलुकमा पनि जानुपर्ने हुन्छ, उता के अरे दक्षिण अफ्रिकातिर पनि पुग्नुपर्ने हुन्छ, इजरायलतिर पनि जानुपर्ने हुन्छ, शान्ति सेनाका सिलसिलाले जानुपर्ने हुन्छ, प्रहरीले विभिन्न ती के भन्छ बफर जोनहरूमा पुग्नुपर्ने हुन्छ। त्यसमा अनेक किसिमका कम्युनिटी, अनेक संस्कृतिहरूसँग भिज्नु गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि भाषा त नभई भएन, त्यहाँ भलै त्यहाँ नेपाली काम नलाग्ला, तर त्यहाँ त अङ्ग्रेजी त नभइकन कम्युनिकेट हुन सकिन्न। त्यसैले गर्दा यो अङ्ग्रेजीलाई महत्त्व दियो। नेपालीको महत्त्व त छँदैछ, मैले बताउनै पर्दैन। अब गणित यस्तो विषय हो जसले भोलिका दिनमा आइपर्दा के आउँछ आउँछ, जीवनमा अनेक किसिमका घटना त घट्छन् घट्छन्, राम्रा हुन् नराम्रो घट्छ घट्छ। त्यति बेलामा एउटा म्याथमेटिक्स चाहिँ एउटा यस्तो विषय हो जसले यो यसलाई ऊ नै भन्छ, लजिकल साइन्स भन्छ यसलाई, गणित भनेको लजिकल साइन्स पनि हो। यसले तर्कपूर्ण तरिकाले क्विक डिसिजन दिन सक्ने विषय भनेको गणित हो। त्यो डिसिजन दिन सक्ने क्षमता भएको कारणले गर्दाखेरि नै यो गणितलाई अहिले राखिएको छ। एक अर्को कुरा, हाम्रा दैनिक व्यावहारिक जीवनहरूमा जस्तै भनौँ न, अब कोठामा रङ लगाउने भयो, एउटा चौकुना पर अब अहिले के अरे हाम्रो टेन्टहरू लगाउने नै कुरा भयो, बाटो बनाउने कुरा भयो, पुल पुलेसाका कुरा भए, अस्थायी पुल पुलेसाका कुरा भए, यी यस्ता अनेक कुराहरूमा चाहिँ गणित जोडिएर आउँछ। हाम्रा जीवनसँग गणित जोडिएर आउँछ। भोलिका दिनमा यो आइलाग्छ हामीलाई, त्यतिखेर अक्क न बक्क भएर बस्नु नपरोस्, निर्देशन दिन सकियोस्, सही डिसिजनमा पुग्न सकियोस् भनेर पनि गणितले यो किसिमको भूमिका खेलेको हुन्छ। त्यसैले यो गणित विषय राखिएको हो। अब म गणितको विषयमा अहिले केही छिनमा थोरै विशेष गरेर क्याडेट र अन्य विद्यार्थीहरूका लागि पनि म केही यो छलफल त गर्छु नै।
योभन्दा अगाडि हामी एउटै कक्षाका मात्रै, एउटै सुरक्षा निकायका विद्यार्थीहरू मात्रै यहाँ रहेनछौँ। त्यसैले गर्दा सबै प्याटर्न, सबै स्पेसिफिकेसन, ग्रेड, सिलेबस मिल्दैन। यो बेलामा मैले एउटा सामूहिक विषय नै कुरा गर्ने विचार गरेँ। मैले अलिकति ट्र्याक चेन्ज गरेँ है यसमा। मलाई यो थाहा थिएन, मलाई सबै खालका विद्यार्थीहरू यहाँ हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, मलाई क्याडेट भन्ने मात्रै थियो र मैले गणितको त्यही किसिमले म प्रिपेयर भएर आएको थिएँ। तर म अलिकति ट्र्याक चेन्ज गर्छु। कस्तो भने म मेरो केही अनुभवहरू सुनाउने र केही प्रोफेसनल बारेमा कुराकानी गर्छु तपाईँहरूसँग अहिले र क्यारियर बिल्डिङको बारेमा। र यो बाहेक मैले अर्को एउटा सिकेको र केही अनुभव गरेको विषय हो भने एउटा मिडिया लाइन पनि हो, एङ्करिङ विषय हो। मैले भन्नुपर्दाखेरि करिब 3 वर्ष जति मैले रेडियो सेवामा रहेर कार्यक्रम सञ्चालकका रूपमा, प्रशासन होइन, कार्यक्रम सञ्चालकका रूपमा रहेर नै, त्यो पनि प्रत्यक्ष प्रसारणमा रहेर नै कार्यक्रमहरू गरेँ। त्यसले गर्दाखेरि मलाई यो शिक्षण सिकाइमा अत्यन्तै साथीको रूपमा आयो कि यो अति सहयोगी भयो मलाई यो उद्घोषण विधा। त्यसले गर्दाखेरि सृजनशील भइरहन, खोज अनुसन्धान गरिरहन र प्रस्तुति गर्नको लागि र भोलि के हुन्छ भन्ने तत्परता आजै रहनको लागि यसले हमेसा हमेसा सिकाइरह्यो। आजका दिनसम्म पनि मलाई सिकाइरहेको छ। यो यसैको परिणाम हो। आज अहिले त्यसो त तपाईँहरूसँग अहिले रहँदाखेरि मैले गणितको तयारी गरेँ। एकछिनलाई यसरी लिनुहोस् न, म गणितको तयारीमा थिएँ अहिले, म गणितको बारेमा प्रशस्त बोल्छु गर्छु भनेको थिएँ, तर मैले तुरुन्तै तपाईँहरूसँग ट्र्याक चेन्ज गरेर म अर्को विधामा आउँदैछु नि। यो विधामा आउनलाई र तपाईँसँग यति कन्फिडेन्टली बोल्नको लागि त केले दियो? हिजोका दिनमा त्यसले साथ दिएको हो नि। त्यही जुन एङ्करिङ थियो अर्थात् जुन भोगाई, जीवनका भोगाईहरू थिए, त्यसले साथ दिएको। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामीले कहिले पनि आरामको जिन्दगी जिउन खोज्नु हुँदैन यो उमेरमा। जहिले पनि कम्फर्ट जुन हो, कम्फर्टलाई एभोइड गर्नुपर्छ। कम्फर्टलाई एभोइड गर्नु। अनि के अरे जीवनको उद्देश्य नै सुख प्राप्ति हो होइन। सुख भन्नेको परिभाषाहरू धेरै छन्। सुख के केबाट पाइन्छ भन्ने कुराहरू, दुःख गरेर पनि सुख पाइन्छ। दुःख भनेको परिश्रम, मैले परिश्रम भन्न खोजेको, परिश्रम गरेर पनि पाइन्छ। त्यो तपाईँको हिजोको, त्यही भएर त तपाईँलाई अहिले यो लिखित परीक्षा पास गरिसकेपछि चाहिँ ओरिएन्टेसन गरिसकेपछि ट्रेनिङमा लगेको हुन्छ। त्यो ट्रेनिङमा दुःख कस्तो हुँदो रहेछ, दुःख दिएको होइन, दुःख भोलिका दिनमा आइपर्दाखेरि दुःख कस्तो हुँदो रहेछ र त्यस्ता दुःखहरूसँग कसरी ट्याकल गर्नुपर्दो रहेछ, सफलतापूर्वक कसरी ट्याकल गर्नुपर्दो रहेछ भन्ने कुराहरू सिकाउनको लागि लगेको हो ट्रेनिङमा। त्यो भइसकेपछि भोलिका दिनमा यति आफू स्टामिना, वेल स्टामिनाको भइन्छ, त्यो चाहिँ यति स्ट्रेन्थ बढाएको हुन्छ, मेन्टल स्ट्रेन्थ पनि हुन्छ, फिजिकल स्ट्रेन्थ पनि हुन्छ, स्पिरिचुअल स्ट्रेन्थ पनि भइरहेको हुन्छ। त्यसमा तिमीहरूको त्यो आइक्यूहरूको नलेज भनौँ, इन्टेलिजेन्सी स्ट्रेन्थ पनि त्यत्तिकै भइरहेको हुन्छ। त्यो सबै कुरा बढाउनको लागि चाहिँ अहिले भाइ बहिनीहरू प्रयासरत हुनुहुन्छ तपाईँहरू, र यो हुनु जरुरी छ। राम्रोसँग आफू ट्र्याकमा बसेर यो यसमा चाहिँ लगनशील भएर जानै पर्ने हुन्छ, नत्र भने भोलिका दिन फेरि सुख खोज्दै जाँदाखेरि सिक्नुपर्ने कुरा सिकिँदैन। त्यसले गर्दा हो हिजोका दिनमा गरेका त्यो दुःख, कष्ट, हन्डर, ठेस त्यस्ताबाट अनुभव लिएर नै आज बोल्न सक्ने हो। आज त्यस्ता कुराहरूमा काम गर्न अघि अग्रसरता लिन सक्ने हो। अब तपाईँसँग अघि मैले थोरै कुराकानी गरेँ नि, एउटा प्राकृतिक परिवेशको बारेमा मैले कुरा गरेँ तपाईँहरूसँग। त्यो म त्यो ठाउँमा नपुगेको थियो भने त्यो चौतारी, त्यो कृषि कर्म, ती हिँडाइहरू, ती विकट ठाउँका हिँडाइहरूमा नगएको, नभोगेको थियो भने अहिले यहाँ यो चार भित्ताको कोठाबाट यो म पर्गेल्न सक्दिनँ थिएँ। म अहिले यहाँ बोलिरहेको छु, भाइ बहिनीहरू सुनि त रहनु भएको छ, रेस्पोन्स कहिले काहीँ त के हुन्छ, लाटो जस्तो सुन्नु सुन्नु हिँडिरहन्छ, बोल्न चाहिँ म मात्रै बोलिरहेको हुन्छु, उता आवाज नपुगेको पनि हुनसक्छ है, यस्तो रहन सक्छ टेक्निकली कहिले काहीँ यो अप्ठ्यारो। ल ठिक छ, सुन्यो, देखेको मैले के रेस्पोन्स गरेको यहाँबाट मैले देख्न सकेँ। म केही कुरा तपाईँसँग सेयर गर्दैछु एङ्करिङका बारेमा, मास मिडियाको बारेमा, यसको बारेमा म छलफल गर्छु। अहिलेलाई कुनै दिन भोलिका दिनमा कुनै समयमा तपाईँसँग रहेर गणितका विषयमा विषयगत रूपले भित्र प्रवेश गरेर हामीले पढ्नै पर्ने, जाँच दिनै पर्ने, त्यो फेस गर्नै पर्ने बारेमा म तपाईँसँग त्यो बारेमा छलफल गर्छु। अहिले चाहिँ केही क्यारियर बिल्डिङको बारेमा म कुरा गर्न लागिरहेको छु। म अब यस्तोमा बढी मोमो खानु हुँदैन भन्छन्, मोमो खानु हुँदैन भनेको मतलब मोमो बोल्नु हुँदैन भनेको, मोमो भने चाहिँ धेरै मैले गरेँ, यस्तो गरेँ, मैले मात्रै गरेँ, मैले पाउनुपर्छ, मैले जसो, यो बोल्नु हुँदैन धेरै भोलिका दिनमा गएर। तर अहिले चाहिँ मेरो अनुभव सुनाउने भएकोले मैले म भन्न म बाध्य भएँ। अब आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ। भोलि तपाईँ अहिले सुरक्षा निकायमा प्रवेश गर्नको लागि प्रयासरत हुनुहुन्छ, भोलिको दिन यो साँच्चै सफल हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँले यो दुइटै कुरालाई आत्मसात गरेर हिँड्नुभएको छ। हो, हामीलाई थाहा छ 100, 150, 200 कोटाहरू हुन्छन्, त्यसमा भिड्ने प्रतिस्पर्धीहरू चाहिँ 3-4 हजार, 4-5 हजार विद्यार्थी भइरहेको हुन्छ। कतिपय नपर्ने, अब नपर्ने त निश्चितै छ, त्यसमा सेलेक्सन हुने निश्चितै छ, तर पनि हुने भाइ बहिनीहरू त्यहाँ गइहाल्नुहुन्छ, हुनुहोला। तपाईँहरू हाम्रो त यो हमेसा हमेसा डिक्यानको तर्फबाट हमेसा हमेसा तपाईँहरूलाई शुभकामना छ, त्यसका लागि प्रयासरत छौँ, तपाईँहरूसँग इन्टच बसिरहन्छौँ, दिनुपर्ने फिडब्याकहरू खुराकहरू हामी पस्किरहनेछौँ। हाम्रा विद्यार्थी सफल होउन्, भोलिका लागि योग्य यी दक्ष कुशल नागरिकहरूले देशको यो युथ जुन छ यो उनीहरूलाई चाहिँ आफ्नो ठाउँबाट गर्न सक्ने योगदान गर्न सकौँ, ताकि उनीहरूलाई पछाडि उनीहरूलाई पनि स्वयं व्यक्तिगत रूपले र देशका लागि पनि यो प्रयोग हुन सकोस् भनेर हाम्रो त त्यो कामना छँदैछ। अब यसका बावजुद कहिलेकाहीँ भएन, यो निकायमा जानलाई असफल भइयो भने यो साल असफल भए अर्को साल छ, अर्को साल छ, 2-3 वर्षसम्म त यसको सम्भावना रहिरहन्छ, प्रयास गरिरहनुपर्छ। हिट एन्ड ट्रायल, यो म्याथमेटिक्समा बढी प्रयोग भइरहने शब्द हो, हिट एन्ड ट्रायल। ट्रायल गरिरहनुपर्छ, हिट गरिरहनुपर्छ, हिट प्रयास रहनुपर्छ, एकपटक सफलता आउँछ। ल इनकेस आएन अरे, आएन भने पनि निराश हुने ठाउँ, निराश हुनु पर्दैन। यो तपाईँहरूले लिएको ज्ञान गुणको कुरा, यो सन्देश, यो लेसन, यो अनुभव, अरू आफ्ना अग्रजहरूबाट लिएको अनुभव तपाईँहरूले कहीँ न कहीँ आफ्नो जीवनमा प्रयोग गर्नु सक्नुहुन्छ। र लिएका सबै कुराहरू, सुनेका सबै कुराहरू जायज हुन्छन् भन्ने छैन। लिने सही बाटो चाहिँ लिने हो, सत्मार्गको कुरा चाहिँ आफूले लिने हो र आफूसँग, आफ्नो इमोसनसँग, आफ्नो इन्टेलिजेन्ससँग र आफ्नो परिवेशसँग जुन सुहाउँदो छ त्यो कुरालाई चाहिँ अङ्गीकार गर्दै आफू हिँड्नुपर्ने हुन्छ। त्यो अङ्गीकार गरेर हिँडिसकेपछि तपाईँ सत्मार्ग, त्यही हो, तपाईँ सत्मार्गमा लाग्नुहुन्छ। अब मैले यहाँ धेरै स्पिरिचुअल कुरा यहाँ अहिले गरिनँ। तपाईँहरू यहाँ छानिन नसक्दा पनि भोलिका दिन यो काम लाग्छ र अर्को क्षेत्रमा फेरि जान सक्नुहुन्छ। अर्को क्षेत्रमा पनि तपाईँ अब्बलै रहन सक्नुहुन्छ। तपाईँले आज लिएको कुरा तपाईँ अब्बल भएरै जानुहुनेछ। त्यसो त अब मलाई नै भन्नुहुन्छ भने मलाई अब पढाइका क्रममा मेरा साथीभाइहरूले पनि तपाईँ अन्तर्वार्तामा जानुहोस्, आयोग भिड्नुहोस्, यस्तो गर्नु छ, निकाल्नुहुन्छ, तिमी निकाल्छौ, नाम निकाल्छौ, किन प्रयास नगरेको भन्ने। मैले एकपटक चाहिँ भिडेको हो, म ननाटी भन्नुपर्दाखेरि एकपटक आइए पास गरिसकेपछि राष्ट्र ब्याङ्कमा एकपटक भिडेको थिएँ। तर त्यसमा लिखित नाम निकाले पनि पछाडि मौखिकमा पछाडि गएर नाम निक्लेन। तर पनि मैले हरेस खाइनँ। त मैले के सोचेँ भने म सरकारी सेवाभन्दा पनि निजी क्षेत्रबाट नै म अगाडि बढ्छु, आफ्नो किसिमले जान्छु भनेर मैले त्यतिखेर प्रण गरिहालेँ। र आजसम्म पनि म त्यसरी नै हिँडिरहेको छु। म आफूमा दुखी छुइनँ, मैले नाम निकालिनँ, यो गरिनँ भनेर म दुखी छुइनँ। यो बिचमा मैले गरेका अनेक आफ्ना होमवर्कहरू, जुन टुल्सहरू आफ्नो लागि करियरको लागि टुल्सहरू बनाएँ, त्यसका लागि म अहिले यसो पछाडि फर्केर आउँदा मलाई ग्लानी बोध छैन, मलाई गर्वबोध नै छ त्यसमा। अब एउटा आफूले जान्न चाहिरहेको विषय एउटा के थियो भने त्यो बेलादेखि नै, विद्यार्थी कालदेखि नै उद्घोषण कला, म एक दिन रेडियोमा बोल्छु भन्ने प्रण थियो मलाई। र पछाडि म बोलेँ पनि, बोल्न गएँ, त्यसमा जागिर खान पनि गएँ, बोल्छु। तर त्यसले धेरै कुरा सिकायो। यसले आफूलाई त्यो मार्गमा हिँडाउने क्रममा यसो धेरै कुरा सिकियो, जान्यो, अनुसन्धान गरियो, खोजमेली गरियो, बोल्नलाई आफूलाई कन्फिडेन्सी आयो। कोही बेला कस्तो हुन्छ भने बोल्दा बोल्दै फ्याट्ट कुरा कति आउँदैनन्, अड्केर बस्छन्, थरथर भइन्छ, कामिन्छ, आएको कुरा पनि घाँटीसम्म आउँछ, जिब्रोमा आउँदैन, त्यस्ता हुन्छन्। तर त्यस्तो अहिले म आफै बोल्दाखेरि पनि कहिलेकाहीँ हुन्छ त्यस्ता कुराहरू, जुन कुराको पछाडि त्यसको होमवर्क गरेको हुँदैन, त्यो कुरा बोल्न झट्ट गएर अगाडि फ्रन्टमा गएर मासमा गएर बोल्दाखेरि त्यस्ता आउँछन्। तर पनि त्यस्तो भइहाले तापनि त्यसलाई रिकभर गर्ने, एउटा ब्रिज ल्याङ्ग्वेज हुन्छ, त्यसलाई साँगुको रूपमा काम गर्ने हुन्छ। बिग्रेको र सपारेर जानुपर्ने अवस्थालाई मिलाएर जान सक्ने कला त्यो एङ्करिङ कलाले दिन्छ, ताकि हामी निर्लज्ज हुनु नपरोस्, कुनै पनि स्टेजमा निर्लज्ज हुनु नपरोस्। अब तपाईँलाई म एक दुईवटा मास मिडियाको कुरा गर्छु। मास मिडियामा के हुन्छ भने पहिलो कुरो तपाईँ जब बोल्नुहुन्छ स्टेजमा या कहीँ बोल्दा एबिसी भन्ने कुरा यो मास कम्युनिकेसनको पहिलो आधारभूत नर्म्स हो, मापदण्ड हो। यो पहिलो नर्म्स एबिसी। एबिसी भनेको कस्तो भने यो फर्मुलाको रूपमा लिनु, ए भनेको एक्चुअल, तपाईँ जे बोल्नुहुन्छ, अहिले पनि यहाँ एकजना होस्ट, एकजना बहिनीको होस्ट हुनुहुन्छ, त्यस्तै अरू अरू बहिनीहरू पनि, अरू अरू भाइहरू पनि। मैले अस्ति एउटा प्रोग्राम हेरेको थिएँ, हाम्रो पुरानै भाइ रञ्जित भण्डारी हो क्या, भण्डारी हो?
Yes sir.
Ranjit भण्डारीले भाइले आज चाहिँ हुनुहुन्छ हुनुहुन्न उहाँ?
अहिले हुनुहुन्न।
ए उहाँले कार्यक्रम चलाएको मैले देखिरहेको थिएँ, राम्रोसँग शालीनतापूर्वक कार्यक्रम चलाइराखेको मैले देखिरहेको थिएँ। त्यसमा अलिअलि कतै कतै अब परिस्थिति अनुसार पञ्च हान्नुपर्ने आउँछ पछाडि, पञ्च भनेको बोलीमा पञ्च, तर अब जहाँ पाए त्यहीँ पञ्च हान्ने कुरा आउँदैन। त्यो सिचुएसन हेरेर हामी कस्ता व्यक्तिहरूलाई आमन्त्रण गर्दैछौँ र भन्ने कुरामा चाहिँ ख्याल गरिराख्नुपर्छ। र एबिसी भन्ने हुन्छ। ए भनेको तपाईँ जे बोल्नुहुन्छ एक्चुअल बोल्नुहोस्, एक्चुअल भनेको कुरा जे भइरहेको छ त्यो कुराहरू मात्रै ल्याउनुपर्छ, एक्चुअल। एउटा अर्को कुरा बी भन्ने हुन्छ। बी भनेको ब्यालेन्स, जहिले पनि सन्तुलनमा बोल्न सक्नुपर्छ। अहिले विभिन्न किसिमका इस्यु आउँछन् नि, राजनीतिक इस्युहरू आउँछन्। अब अहिले जाजरकोट के अरे रुकुम जाजरकोटमा घटना घटिरहेछ, अनेक किसिमका तर्क वितर्कहरू धेरै किसिमका आउँछन्। समाजमा वितृष्णा फैलाउने, एउटा इमोसनको रूप दिलाउने खालका कुराहरू पनि आउँछन्। तर त्यस्तोहरूमा ब्यालेन्समा बोल्न सक्नु, कसैले जातीय यस्तो भयो भने छ, कसैले सामाजिक यस्तो भयो भने छ, कसैले यस्तो ग्रुप भएर 18, 19, 20 वर्षकाहरू चाहिँ आएर यसो अपहरणको शैलीमा लाने भनेका छन्, कसैले एउटा जातीय रूपले यसरी भेपाइतो तरिकाले गर्ने हो भने अनेक अनेक छन्। तर निष्कर्ष नआउन्जेल, अनुसन्धानको रूपले नआउन्जेलसम्म हामी अलिकति कन्ट्रोल रूपले र ब्यालेन्स भएर हो, त्यस्तो बेलामा साह्रै महत्त्वपूर्ण हुन्छ। आफ्ना अनुभव त्यहाँनिर पोखिने हो, तिखरता त्यहाँ देखिने हो। त्यसैले ब्यालेन्समा बोल्न सक्नुपर्छ। राजनीतिक कुरा पनि यस्तै हुन्छन्। राजनीतिमा बोल्दा नि एक अर्कोको सन्तुलनमा लिएर जान सक्यो भने मात्रै भोलिका दिनमा भौतिक, मानसिक यी यस्ता कुराहरूबाट बच्न सकिन्छ। र पत्रकारका रूपमा र अहिले पत्रकारै भनेर सम्झिनु, जो मिडियामा काम गर्छ मिडियाकर्मीहरूले यसमा बचेर हिँड्नुपर्छ। अर्को एबिसीमा सी भन्ने हुन्छ। सी भनेको क्ल्यारिटी हो। क्ल्यारिटी भने तपाईँ जे बोल्नुहुन्छ स्पष्टसँग बोल्नुहोस्। बोलाइमा भौतिक रूपले पनि लडबड कन्फ्युज त्यस्तो तरिका नहोस् र आफूले के बोल्न खोजेको त्यो कुरा पहिला आफू स्पष्ट हुनुपर्छ क्या। त्यसमा आफू स्पष्ट भइसकेपछि मात्रै अरूलाई स्पष्ट पार्न सकिन्छ। त्यसैले यो क्ल्यारिटीमा एबिसी भन्ने कुराहरू फलो गर्नुपर्छ। अर्को तपाईँ अब यस्तो क्ल्यारिटीमा ब्यालेन्स बोल्दाखेरि कहिलेकाहीँ डाउट छ, म बोलौँ कि बोलौँ नबोलौँ, बोलिदियो भने एउटा मसला हुन्छ, एउटा तरङ्ग ल्याउँछ, बजारमा तरङ्ग ल्याउँछ भनेर मजाक भद्दा मजाक गर्ने होइन। त्यसमा if there is doubt cut it out भन्छ। If there is doubt cut it out. तपाईँलाई डाउट छ भने, बोल्ने कुरामा कुनै बेला डाउट छ भने त्यसलाई कट गर्नुहोस्, त्यसलाई अहिले नराख्नुहोस्, पछि होमवर्क गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, खोज्नुहोस्, सबै कुरा गर्नुहोस्। अनि जब आफू तथ्य र एउटा निष्कर्ष पुग्नुहुन्छ, सही निष्कर्ष पुग्नुहुन्छ, तब मात्रै त्यस्ता कुराहरू बोल्नुहोस्। त्यतिन्जेलसम्म नबोलेकै राम्रो भन्न खोजेको। अर्को फर्मुला हुन्छ यसको किस भन्ने हुन्छ, KISS kiss. त्यो किस भनेको के हो? यहाँ एकजना के अरे विद्यार्थी बहिनी होला, जस्मिन कार्की हुनुहुन्छ, मैले यहाँ भिजुअलमा देखेँ, सानो नानीले किसै गरेर गइसक्यो। किस भनेको keep it short and sweet. यो के किप it short and स्विटलाई सर्ट फर्ममा किस फर्मुला भन्छ। हामी जे बोल्छौँ बोलेका कुराहरू सर्ट राख्ने तर स्विट राख्ने, त्यो त्यस्तो भयो भने मात्रै आफ्नो दर्शकहरू होल्ड भएर बसिरहेको हुन्छ। दर्शकहरू भनेको आफ्नो अगाडिपट्टि बसेकाहरू, दर्शक भनेर कार्यक्रम हेर्ने मात्रै हुँदैनन्। एउटा शिक्षकका लागि दर्शक भनेको विद्यार्थी हो। त्यो विद्यार्थीहरूलाई होल्डमा राख्न एउटा शिक्षकले सक्नुपर्छ। भोलिका दिनमा भाइ बहिनीहरू पनि शिक्षक भएर र कार्यक्रम सञ्चालकहरूमा अगाडि जान सक्नुहुन्छ। त्यस्तो बेलामा आफ्ना दर्शकहरूलाई होल्डमा राख्न सक्नुपर्छ। त्यो होल्ड गर्नको लागि उद्घोषकको अहम भूमिका रहन्छ। दुईटा कार्यक्रम, दुईटा प्रेजेन्टरको बिचमा आफू एउटा ब्रिज भएर बस्न सक्नुपर्छ।
त्यो ब्रिज भएको मान्छेले आफ्ना खुराकहरू तयार गरेर राखी छोड्नुपर्छ। कहिले गीत भएर गीत याद हुनु पर्यो, सान्दर्भिक गीतहरू राख्न सक्नु पर्यो, सिचुएसन अनुसारको हुने खालको गीत हुनु पर्यो, अनि कविताहरू हुनु पर्यो, सायरी हुनु पर्यो, मुक्तक के अरे यस्ता विभिन्न कुराहरू हुन्छन् नि साहित्यतर्फका अन्य जानकारीहरू, तथ्य, नलेजहरू दिन सक्ने त्यस्तो खालको कुरा चाहिँ तपाईँले आफ्नो मगजमा राखी छोड्नुपर्छ। त्यो भयो भने तपाईँ अप्ठ्यारो परिस्थितिमा बोल्नबाट बच्नुहुन्छ। भोलिको यहाँ भनियो नि, तपाईँलाई अघि मैले कुरो गर्दै थिएँ नि, सेना, प्रहरी, विभिन्न निकायहरूमा भोलि अप्ठ्यारो आइलाग्दाखेरि भिडबाट, प्राकृतिक प्रकोपबाट, शत्रु पक्षबाट बच्नको लागि जुन कलाहरू सिकाइन्छ, अप्ठ्यारो परिस्थितिमा जुझ्नको लागि जुन कला सिकाइन्छ, त्यस्तै बोल्नकोबाट, यो मैले अहिले भनेको चाहिँ बोल्नका भोलिका दिनमा आउने अप्ठ्यारो परिस्थितिहरूबाट बच्नको लागि र आफू ब्रिज हुनको लागि, पुल भएर सेतुको काम गर्नको लागि यी सिक्नुपर्ने एउटा केही कलाहरू हुन्। त्यसको बारेमा भन्न खोजेको मैले। त्यो कुराहरू तपाईँले हमेसा राख्नुहुन्छ। अब एउटा छोटो कथा भन्नु होला अरे, एउटा के अरे चुड्किला भन्नु होला अरे, अहिले भन्नु होला अरे, आज भनेको चुड्किला भोलि त्यही भन्नुभयो भने त फेरि त्यो खल्लो भइहाल्यो नि। त्यो रिपिटेड हुन थाल्यो भने धेरै रिपिटेड त्यही दर्शकका लागि फेरि अर्को ठाउँमा काम दिन्छ, त्यही दर्शकका लागि त्यही चुड्किलाले भोलि रसिलो नबन्न सक्छ। त्यसैले गर्दा तपाईँ अब तपाईँलाई के बाध्यता पर्छ भने तपाईँ आफै के खोज्न थाल्नुहुन्छ भने कि अब म भोलि यस्तो आयो भने म भोलि अर्को के भन्ने होला, यो परिवेशको छ, आज म स्टुडेन्टसँग जाँदैछु, स्टुडेन्टका लागि चाहिँ कुन चाहिँ ठिक होला भन्ने कुराहरू तपाईँलाई आफ्नै कामले खोज्न बाध्य पार्छ कि तपाईँलाई अरू कसैले बाध्य पार्नै पर्दैन। आफ्नै कामले आफै खोजमेलमा तपाईँ लाग्नुहुन्छ, त्यो लगावमा नै तपाईँ रमाउनुहुन्छ। त्यही प्रस्तुतिमा अरूले दिएको जुन वाहवा हो, गाली र ताली यी दुइटै कुराहरू हुन्छन्। गाली आयो भने पनि तपाईँ निखरता आउँछ अर्कोचोटिको प्रस्तुतिमा। अब ताली आयो भने तपाईँ पात्तिनु चाहिँ हुँदैन, मातिर पात्तिनु हुँदैन, त्यसले अर्को कार्य अर्को प्रस्तुतिको लागि उत्साहित बन्न सक्नुपर्छ। त्यस्तोमा चाहिँ हो यो किसिमको तपाईँमा रहनुपर्छ। अब प्रेजेन्टरले बोल्दाखेरि ख्याल गर्नुपर्छ आफ्नो ड्रेसअप कस्तो छ, कपाल सपाल यस्तोको गेटअप कस्तो छ, अनि नाक कन्याइरहने, यता के के जिउ कन्याइरहने यस्तो कामहरू कहिले पनि गर्नु हुँदैन। अनि उद्घोषकले हिँड्दाखेरि आफूले के के प्रोग्रामको प्रेजेन्टेसन गर्ने हो यो अगाडि होमवर्क तयार गर्नुपर्छ। तपाईँले प्रशस्त होमवर्क गर्नुपर्छ, एउटा लिस्ट आउट गर्नुपर्छ, कपीमा लेखेर राख्नुहोस्। त्यो भइसकेपछि अगाडि बोल्नलाई के पछाडि के बोल्ने, के पछाडि के बोल्ने भन्ने कुराको तय हुन्छ। अनि अर्को कुरा, ला पछाडि गएर यो छुटेछ भन्नै बिर्सेछु भन्ने ठाउँ रहँदैन। त्यसले गर्दाखेरि कुनै पनि कार्यक्रम अगाडि गर्न जाँदाखेरि तपाईँ कार्यक्रमको लागि त्यसको एउटा खाका तयार पार्नै पर्छ। उद्घोषकले आज म यो यसलाई बोलाउँछु, यस्तो गर्छु, यो ठाउँमा यो बोल्छु भन्ने कुराको एउटा तय गरेर मात्रै हिँड्नुपर्छ तपाईँले यस्तोमा। त्यसो त जो व्यवस्थापनको ठाउँमा लागेका छन्, यो त एङ्करिङको व्यवस्थापन भयो। तपाईँको अर्को हुन्छ नि इन्स्टिट्युसनल व्यवस्थापन। भोलि गएर तपाईँले कुनै इन्स्टिट्युट चलाउँदाखेरि, इन्स्टिट्युट भनेको पढाउनेको लागि मात्रै इन्स्टिट्युट भनेर नबुझ्नुहोस् है, आफ्नो अफिस, विभिन्न कार्यालय भनेर बुझ्नुहोस्। यसमा कम्पनी होस् अरू होस्, त्यहाँ स्टाफ हुन्छन्, त्यस्तोमा पिओडिसिसी भन्छ क्या एउटा, अनि पडसिसी, पिओडिसिसी भन्छ। त्यो जहिले पनि निरन्तर भएर त आइरहन्छ। त्यो यसलाई फलो गऱ्यौँ भने कुनै पनि हामीले गरेका कार्यक्रमहरू, आयोजनाहरू, त्यो प्लान हो, प्लानको एउटा फर्मुला हो। त्यो फर्मुलाबाट तपाईँ डिरेल हुनु भएन भने तपाईँ हमेसा सफल हुन्छ। पिओडिसिसी भनेको पी भनेको प्लानिङ गर्नुहोस्। पहिलो कुरो त म यस्तो यस्तो गर्छु, एउटा दिमागमा परिकल्पना, एउटा प्लानिङ खेल्नुपर्छ। ओ भनेको त्यसलाई अर्गनाइजिङ गर्ने हो, को कसलाई मान्छेलाई कस्ता को मेम्बरलाई यो लगाउँछु यो लगाउँछु भन्ने कुराको एउटा अर्गनाइज मिटिङ गर्नुपर्छ। कोअर्डिनेटरलाई के दिने, आफ्नो विभिन्न स्टाफहरू हुन्छन्, विभागहरू हुन्छन्, त्यसमा के कस्तो गर्ने अर्गनाइजिङ हुन्छ। अनि डी भनेको त्यस पछाडि डिरेक्सन दिनुपर्छ। ल तपाईँलाई यस्तो गर्नु होला, यस्तो गर्नु होला, यस्तो आयो भने यस्तो गर्नु होला भन्ने एउटा डिरेक्सन दिनुपर्छ। अनि त्यस पछाडि कोअर्डिनेटिङ गर्नुपर्छ। कामको एक विभाग र अर्को विभागको बिचमा कोअर्डिनेसन हुनुपर्छ। त्यस पछाडि अर्को लास्टको सी भनेको चाहिँ कन्ट्रोलिङ हो, त्यो मोनिटरिङ हो। त्यो मोनिटरिङ महत्त्वपूर्ण हुन्छ। तपाईँले त्यो कार्यक्रम भइरहेको छ कि छैन, त्यसको आउटपुट राम्रो आइरहेको छ कि छैन, काहीँ चुकेको छ भने त्यहाँनिर के करेक्सन गरिदिने भन्ने कुराको कन्ट्रोलिङ, यो मोनिटरिङ, यो महत्त्वपूर्ण हो। पिओडिसिसी, यो पाँचवटा स्टेपहरू जहिले पनि कुनै पनि काम गर्नुभन्दा अगाडि यी स्टेपहरू तपाईँले खाना पकाउँदा पनि यो स्टेप आइरहेको हुन्छ। खाना पकाउनुहोस्, घरमा केही काम गर्नुहोस्, पढाइको क्रममा जानुहोस्, जहाँ जानुहोस्, यो कुनै न कुनै चेनको रूपमा यो आइरहेको हुन्छ। यो सम्झिरहने, हमेसा सम्झिरहने एउटा फर्मुला भयो। अब तपाईँलाई अर्को एउटा मैले बताउनु पर्ने यसमा म के महत्त्वपूर्ण ठान्दछु भने, भोलिका दिनमा तपाईँले कुनै एउटा काम गर्नुपर्ने, बोल्नुपर्ने, कहीँ प्रेजेन्ट भएर स्पिकर, गेस्ट स्पिकर भएर जानुपर्ने, त्यस्तो कुरा हुँदाखेरि होमवर्क गर्ने पाटो यो जुन छ यो महत्त्वपूर्ण छ। ठ्याक्कै अब आज आइतबार भयो, सोमबार गर्ने, आइतबारको सोमबार गर्ने प्रोजेक्टको एउटा प्लानिङ गर्ने, यो सर्ट टर्म प्लानिङ भयो। तर तपाईँको एउटा सस्टेनेबल प्लानिङ एउटा के हुनुपर्छ भने, भोलि भनेको मतलब अर्को वर्ष पनि हुनसक्छ, तपाईँले आज गरेको प्रिपेरेसन अर्को वर्ष पनि हुनसक्छ, 2-3 वर्ष पछाडि पनि आउन सक्दछ। जस्तै भन्नुहोस् न, अहिले यहाँ अब पानी परिरहेको छ, हिजो अस्ति यहाँ निकै मजाले पानी पर्यो। यो पानी पर्नलाई हिजोको दिनमा उठेको बाफले बाष्पीकरण भएर माथि गएर पानी परेको हो र? होइन नि, हिजोको आजै पानी परेको होइन नि, यो कन्डेन्सेसन आज हिजोको आज भएको होइन। यो पानी उठ्नलाई बङ्गालको खाडीबाट कति दिन अगाडि, अब विभिन्न कहिले पश्चिमबाट आउँछ कहिले पूर्वबाट, अहिले अब यो मनसुन सिजनमा बङ्गालको खाडीबाट यो जलबाष्प आउँछ, त्यहाँ बाष्पीकरण भयो त कति दिन अगाडि भएको छ त्यो कति दिन अगाडि भइसकेपछि त्यसलाई हावाले उडाउँदै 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 बहाउँदै यतातिर यो उत्तर पश्चिमतिर हुँदै आयो, अनि हाम्रा यी हरिया यी जङ्गल र पहाडहरूमा ठोकिन आयो, चिसोसँग मेल खायो, अनि त्यस पछाडि त्यो के हो, जलबाष्प चाहिँ पानीका अणुहरू, पानीका थोपाहरूमा द्रवीभूत भयो, त्यस पछाडि नै यो झरेको बर्सात भएको हो। यसका लागि त कति यो आकाशमा मडारिएका छ साना साना बादलहरू, हल्का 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 बादलका गुच्छा गुच्छाहरू ठुलो बादलमा गएर मिसिएर त्यस पछाडि मात्रै कन्डेन्स भइसकेपछि पानी परे जस्तै आफ्ना होमवर्क तपाईँहरूको साहित्यमा भयो, अन्य कुराहरूमा पनि यो अनुभव अनेकतिरबाट लिएको हुन्छ, अनेक ठाउँबाट। त्यो हिँडाइको अनुभवले पनि हुन्छ, भोगाइको अनुभवले पनि हुन्छ, पढाइको अनुभवले पनि हुन्छ, अरूले दिएको त्यो गाली, मैले अघि भने नि, त्यो गालीको अनुभवले पनि सिकिराखेको हुन्छ। यस्ता विभिन्न कुराहरूले चाहिँ तपाईँले आफ्नो मानस पटलमा विभिन्न किसिमका विषयवस्तुहरू, खुराकहरू, ज्ञानहरू राखिराख्नु भयो भने भोलिका दिनमा त्यो कुनै न कुनै बेला द्रवीभूत हुन्छ। पानी परे जस्तै तपाईँकोबाट साहित्यिक रूपमा पनि त्यो बर्सिन सक्छ, तपाईँको वाचन कलाबाट पनि बर्सिन सक्छ। तपाईँ गीत लेख्नुहुन्छ भने भोलिका दिनमा गीत कविता लेख्नुहुन्छ भने नि त्यो चाहिँ के हुन्छ भने प्रतिबिम्ब भएर आउँछ। ती हिजोका दिनका अनुभवहरू चाहिँ तपाईँको मानस पटलमा आउँछ र ती कविताका रूपमा, गीतका रूपमा, अनेक रूपमाहरू चाहिँ व्यक्त भइरहेका हुन्छन्। त्यसले तपाईँलाई हमेसा हमेसा अगाडि र अग्रपङ्क्तिमा राखिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो गर्नलाई तपाईँले आज केही किताबहरू पढ्नुहोस्। किताब सँगै नहुँदाखेरि पनि अनलाइन, अहिले त यो अनलाइन मिडिया छ जहाँबाट एउटा सानो कुनाबाट संसार देख्न सकिन्छ, त्यहाँबाट खोजीमेली गर्न सक्नुहुन्छ, आफूलाई चाहिने कुरा खोज्न सकिन्छ। लेखेर त्यस्ता कुराहरूलाई लेखेर राख्नुहोस्, सबै कुरा बिर्सिन्छ फेरि। अनि विधा बनाउनुहोस्। मैले भन्नुहुन्छ त्यो बेलामा मैले विधा विधा बनाउँथेँ, चुट्किलाका, कविताका, सायरीका, यस्ता यस्ता कुराहरू छुट्टा छुट्टै। अनि तपाईँले लेख्न भ्याउनु भएन भने पनि कहिलेकाहीँ के भन्नु, पत्र पत्रिका हुन्छन्, मासिक पत्रिका हुन्छन्, साहित्यिक पत्रिका हुन्छन्, त्यस्ता कुराहरूलाई अब अहिले त मोबाइल त खिचेर कम्प्युटरमा फोल्डर बनाएर राख्दा पनि भयो, या भएन भने पहिला थियो नि कहिलेकाहीँ पत्रिकाहरू त कहाँ पुग्छन् पुग्छन्, के हुन्छ हुन्छ, हराएर जान्छ, बेचिन्छ, के गरिन्छ, तर त्यो च्यातेर कटपिस गरेर राखी छोड्नुहोस् अनि त्यसको पनि फोल्डर फोल्डर बनाउनुहोस्। त्यो भयो भने भोलिको दिनमा तपाईँ के कार्यक्रम गर्न जाँदै हुन्छ त्यो यसो सर पल्टाएर हेर्नुभयो भने पनि तपाईँलाई त्यो प्लानिङको, प्रोग्रामको प्लानिङको खाका ठ्याक्कै बन्छ। त्यसले गर्दा हमेसा तपाईँलाई सफलतामा पुर्याउनको लागि यसले भरपुर सहायता गर्छ। अब म अहिले यति कुरा बताएँ तपाईँहरूलाई। अब केही यो बिचमा केही प्रतिक्रिया छ भने विद्यार्थी भाइ बहिनीहरू म केही प्रतिक्रिया लिन्छु, होइन भने अनि त्यस पछाडि म अर्को पक्षमा गणित अलिकति छोडिदिएँ, मैले 1 घन्टा लिन्छु भनेको छु। त्यस पछाडि मेरो अर्को क्लास छ एउटा। विद्यार्थी भाइ बहिनीहरूले केही, म एकहोरो बोलिरहेँ, यो बिचमा म केही प्रतिक्रियाहरू ल होस्ट कोही हुनुहुन्छ भने हुनुहुन्छ, सङ्गीता बहिनी यहीँ हुनुहुन्छ।
Thank you sir, हजुरले आज हामीले धेरै कुरा सिकाउनु भयो। यदि हामीहरूको क्याडेटहरूलाई स्पेसली चाहिन्छ, हामीहरूको पछि बिसीदेखि लिएर आयो जिटिओ भन्ने कुरा हुन्छ, यसमा सबै हामीले बोल्नुपर्नेदेखि लिएर प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। त्यही भएर धेरै खुसी लाग्यो सर, हामीले धेरै कुराहरू सिक्न पायौँ। अनि अरू साथीहरूलाई केही छ भने भन भन्न आग्रह गर्न चाहन्छु सर।
हस्, अरू साथीहरू, अरू सङ्गीता बहिनीका साथीहरू केही सोध्न चाहनुहुन्छ? होइन भने म स्पेसल्ली क्याडेटको भाइ बहिनीहरूलाई एउटा म्याथमेटिक्सको मैले हिजो केही टाइपिङ गरेर मैले म्याटर तयार पारेको थिएँ। क्याडेट मात्रै होइन, अरूहरूलाई पनि काम लाग्छ त्यो। म त्यसमा जान्छु, त्यसको लागि चाहिँ स्क्रिन सेयर गरेर म जान्छु। म जान सक्छु भने sir you can go, you can say, otherwise you can put your question right now.
हुन्छ सर, जानु जानु।
हुन्छ सर, गरौँ गरौँ।
Can I go ahead?
Sir.
Yes, sir.
Yes, you can go, sir.
Okay, I want to share my screen, okay? यो चाहिँ विशेष गरेर चाहिँ हाम्रो मैले एउटा फोल्डर बनाएको छु क्याडेट भाइ बहिनीहरूलाई डिक्यान भर्चुअल गेस्ट स्पिकिङ भनेर मैले राखेको छु। पहिला म यहाँ मैले दुईवटा म्याटरहरू, दुई फोल्डरमा दुईवटा म्याटर तयार पारेको थिएँ। एउटा सिलेबस अफ म्याथमेटिक्स अफिसर क्याडेटको लागि र एउटा चाहिँ अब्जेक्टिभ मोडल सेटको लागि केही डिस्कस गर्छु भनेर मैले राखेको थिएँ। त्यसमा म पहिला सिलेबसको बारेमा म छलफल गर्छु। सिलेबस गत वर्षबाट परिवर्तन भएको छ। सुरु अगाडि हाम्रो अर्कै थियो। अहिले हाम्रो भाइ बहिनीहरू कुन हो? 61, बेसिक 61 हो कि कति हो? अब
होइन सर, 60कै बी हो, 60को बी हो सर। 60को सेकेन्ड लट हो।
60को सेकेन्ड लट हो?
हजुर सर।
ए, मैले यहाँ 61 भनेर लेखेको छु। योभन्दा 2 वर्ष अगाडि पनि यस्तै भएको थियो, दुई पटक इक्जामिनेसन भएको थियो एउटै बेसिकबाट। सिलेबस यहाँ मैले यो लेखेको देखिरहेको छु। म अलिकति यसलाई जुम एपमा म यो टेक्स्ट पनि जुम गरेँ। देखिँदैछ? देखिएको छ?
हजुर सर, देखिरहेछ।
Okay, it is syllabus for Nepal Army Cadet Officers, subject mathematics and WEF with effective from 2076 March 22. Last इयरको, last year भनेर एक वर्ष पनि भइसकेको छैन। यो मैले नेपाल आर्मीको वेबसाइटबाट हेरेर मैले त्यहाँबाट हेरेको थिएँ र त्यसलाई मैले फेरि आफैले टाइप गरेर यो आफ्नै फर्मेटमा आफ्नो सजिलोको लागि मैले बनाएको हुँ। त्यहाँ त नेपाली भर्सनमा पनि थियो। म मेरो नेपाली भर्सनमा टाइप गराई कमजोरी छ, मलाई आउँदैन भन्दा नि हुन्छ, गर्नै पऱ्यो भने नि हरेक फन्टहरू इन्सर्ट गरेर गर्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ इङ्ग्लिस पोर्सन मैले आफूलाई सजिलोको लागि लगभग एउटै म्याटरमा त्यहीँको म्याटरलाई मैले राखेको छु, आफैले टाइप गरेर लेखेको छु। ल, यहाँ हेर्नु होला, गणितमा तपाईँलाई 100 पूर्णाङ्कको गणितको जाँच हुन्छ। 100 पूर्णाङ्कमा out of 100 marks you will be asked 20 questions from objective and remaining 80 marks from the short question and long questions. Short question and long questions. Two categories of questions will be asked for you, and within 15 minutes you have to complete all objective questions, and remaining 80 marks time is allocated for 2 hour 15 minutes. So within 2.5 hours you have to complete the whole question set. So first, your first chapter remains from the set. यो अहिले के रहेछ भने नि, अर्को कुरा गत वर्षको विगतको सिलेबसमा स्पेसल्ली 10 क्लास, हामीले 10 क्लास पढेकोबाट च्याप्टर बढीभन्दा बढी थिए। अहिले चाहिँ कतिपय च्याप्टरहरू 9बाट पनि इन्क्लुड गरेको रहेछ र 10बाट कतिपय एक्सक्लुड गरेको पनि छ र अलिक बढी स्पेसिफिक छ पहिलाको भन्दा। अहिलेको च्याप्टरहरू अलिक स्पेसिफाई गरेको रहेछ। त्यसमा सेट छ, concept of the set and use Venn diagrams. यो मैले अहिले च्याप्टर च्याप्टर भने, अब यो च्याप्टरबाट कति क्वेसन आउँछ अहिले म पछाडि पछिल्लो चरणमा डिस्कस गर्छु। अनि अर्थमेटिक पोर्सन 2.1, यो युनिट नम्बर युनिट छुट्याएको छ यसमा। 2.1बाट प्रफिट एन्ड लस, यो अहिलेका हामी विद्यार्थीहरूलाई 9 क्लासमा पढाउँछौँ। यो प्रफिट एन्ड लस अहिले यहाँ भाइ बहिनीहरूलाई राखेको छ क्याडेटमा। प्रहरीतर्फ पनि यो च्याप्टर पर्छ, पर्सेन्टेज पनि छ यसमा। अनि डिस्काउन्ट एन्ड भ्याट त्यो भयो। त्यस्तै 2.2बाट सिम्पल इन्ट्रेस्ट एनुअल अनि पपुलेसन ग्रोथ र डिप्रिसिएसन। यहाँनिर चाहिँ मैले त्यहाँ हेरेँ, दोहोऱ्याएर पनि हेरेँ फेरि, यो च्याप्टरमा ठ्याक्कै पर्ने चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन ग्रोथ र डिप्रिसिएसन भनेर एउटा कम्बाइन्ड टपिक थियो, अहिले पनि छ, 10 क्लासमा अहिले यो कोर्स छ। तर यसमा सिम्पल इन्ट्रेस्ट भनेर राखेको रहेछ। यो कम्पाउन्ड इन्ट्रेस्ट हो कि सिम्पल इन्ट्रेस्ट हो, म पनि एकछिन त कन्फ्युज भएँ। पहिला चाहिँ सिम्पल पनि थियो, कम्पाउन्ड पनि थियो, अहिले त्यहाँ सिम्पल लेखेको रहेछ। म यसमा अझ बढी कन्फर्म हुन्छु, मलाई कम्पाउन्ड पनि हो जस्तो लाग्छ यसमा, तर त्यहाँ सिम्पल इन्ट्रेस्टै लेखिएको छ। अहिले हामीले यही फलो गर्नुपर्ने भयो। यहाँ कतै त्रुटि पनि हुनसक्छ, त्यसो त मैले अर्को यो त्रुटि पाएको छु। यहाँनिर यहाँ मैले हाइलाइट गरेको जुन 3.4 हाइलाइट गरेँ नि, त्यो 3.4 यता स्पेसिफिकेसन ग्रिडमा चाहिँ 3.4बाट 4 मार्क्सको क्वेसन सोध्ने भनेर राखेको छ, तर हाम्रो सिलेबसमा 3.4 चाहिँ टपिक मेन्सनै भएको छैन। त्यहाँ मैले वेबसाइट हेरेँ, हिजो मैले वेबसाइट हेरेँ, त्यो वेबसाइटमा यो के टपिक हो भन्ने कुरा मेन्सन छैन त्यहाँ। त्यो त्रुटि हो, राख्ने बेलामा त्यहाँ त्रुटि छ। त्यस्तै त्रुटिमा त्यहाँ सिम्पल र कम्पाउन्ड इन्ट्रेस्ट भयो कि भन्ने मलाई आशंका मात्रै हो। अहिलेलाई यो फलो गर्नुपर्ने भयो। अनि त्यहाँ लेखेको रहेनछ, यो सिलेबस त्यहाँ लेखेको रहेनछ, तर मैले के सोचेँ भने एकैछिन है, यो माथिबाट आउँ अनि त्यसपछि हामीलाई फ्लो हुन सजिलो हुन्छ। 3.1 मेन्सुरेसनबाट 3.1मा problems on LSA, TSA, volume of equilateral triangular base prism. Prism isosceles base पनि हुन्छ, स्केलन बेस पनि हुन्छ, राइट एङ्गल ट्रायङ्गुलर बेस पनि हुन्छ, तर हामीलाई यहाँ इक्विल्याटरल ट्रायङ्गुलर बेस भनेर मोर स्पेसिफिक भएको कन्डिसन छ। त्यसैले गर्दाखेरि हामी त्यो सम्बन्धी पढ्छौँ। अब यो पढ्नको लागि हामीलाई टुल्सहरू चाहिन्छ। इक्विल्याटरल ट्रायङ्गलका एरिया के हुन्, त्यसको पेरिमिटर कसरी निकाल्नुपर्छ, भोलम फर्मुला के हो, एलएसए प्रिजमको एलएसए भनेको अब पी इन्टु एच भन्ने, टिएसए भने P into H plus 2A, यस्ता किसिमका फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। यो नभइकन म्याथमेटिक्समा फर्मुला यस्तो हो कि यो इन्ट्रान्स हो, यो गेट हो, यो गेट नै तयार छैन भने हामी सोल्युसनभित्र जान सक्दैनौँ। त्यो कुरा पछाडि डिस्कस गरौँला। 3.2 problems on CSA, TSA and volume of cylinder and sphere. यहाँ अहिले कोन भनेर राखिदिएको छैन, पहिला कोन पनि थियो, सिलिन्डर र स्फेयर राखेको छ। यहाँ स्फेयरको ठाउँमा हेमिस्फियर पनि सँगसँगै आउने कुरा हो। यो स्फेयरको ठाउँमा हामी हेमिस्फियर पनि भनेर बुझौँ, त्यसो पढौँ, फर्मुलाहरू रिलेटेड हुन्छ, जस्ट हाफ मात्रै भएर आउने हो। 3.3 problems on area and volume of square based pyramid. यो पिरामिड रेक्टेङ्गुलर बेसबाट हामी पढ्दैनौँ, एकदम स्पेसिफिक छ यहाँ स्क्वायर बेस्ड पिरामिड। र यो टपिकमा अहिले हामीले 10 क्लासमा पढाइरहेको टपिकमा चाहिँ स्क्वायर बेस्ड पिरामिड र इक्विल्याटरल ट्रायङ्गुलर बेस्ड पिरामिड भनेर पढ्नुपर्छ। तर यहाँ अहिले क्याडेटका भाइ बहिनीहरूलाई यो छैन, स्क्वायर बेस मात्रै भएर स्पेसिफिक छ, हामी इक्विल्याटरलमा जानु परेन। 3.4 जुन सिलेबसमा मेन्सन छैन तर ग्रिडमा छ, क्वेसन पेपरमा यो देखाएको छ। यो चाहिँ मैले के गेस गरेँ भने त्योसँग सान्दर्भिक हुनु प्रब्लम्स अन कम्बाइन्ड सोलिड हो। यो 4 मार्क्स सोधिरहेको छ, 2 मार्क्स भए एउटा अर्कै कुरा हुन्थ्यो। 4 मार्क्समा सोध्ने क्वेसन भनेको यहाँ के हो भने सिलिन्डरमा कोन कम्बाइन गर्ने, त्यस्तै के अरे सिलिन्डरमा हेमिस्फियर कम्बाइन गर्ने, यस्ता कुराहरू रिलेटेड हुन्छ। प्रिजमसँग के अरे प्रिजमसँग पिरामिड कम्बाइन गर्ने हुनसक्छ, सोध्न सकिने लङ क्वेसन यही हो, पक्कै पनि यही हो क्वेसन। अब अल्जेब्राबाट हामीले पढ्ने भनेको यहाँ मैले पुरानो र नयाँ किन भन्दैछु, नयाँ भाइ बहिनीहरूलाई त अब त्यति थाहा भएन, पुरानो पनि, पुरानो भनेको गत वर्ष पनि पढ्दै हुनुहुन्थ्यो भाइहरू, फेल भएर पढेको भन्ने पनि होइन कि उमेर नपुगेको कारणले के के कारणले गर्दाखेरि यो वर्ष चाहिँ उमेरका कारणले एलिजिबल भएर जो अहिले रिपिट गरेर पढिरहनु भएको छ उहाँहरूले चाहिँ यो कम्पेरिजन ठ्याक्कै पत्ता लगाउन सक्नुहुन्छ र अब पढ्नलाई पनि यो सजिलो हुन्छ यो सिलेबस भइसकेपछि। एचसिएफ एन्ड एलसिएम, यो एचसिएफ एलसिएममा स्पेसिफाई गरिदिएको छ अहिले, 2 वा 2 भन्दा बढी एक्सप्रेसन नसोध्ने भनेको छ, 2 वा 3, बढीमा 3 मात्रै भनेर बुझौँ न यसमा, म्याक्सिमम् 3 एक्सप्रेसन मात्रै। अनि सिम्प्लिफिकेसन, अल्जेब्रिक सिम्प्लिफिकेसन, यो एक्सप्रेसनहरू यो सिम्प्लिफाई भनेर बुझिहाल्यो होला। त्यस्तै 4.2 indices and equation involving indices भयो इन्डेक्स च्याप्टरबाट। त्यसमा चाहिँ इन्डेक्स भनेको सिम्प्लिफिकेसनबाट पनि पर्छ, इन्डेक्सको इक्वेसन सल्भिङबाट पनि पर्छ। 4.3 verbal questions on simultaneous and quadratic equation, यो पहिला पनि थियो, अहिले पनि एज it is राखेको छ। त्यस्तै सर्ट्स एन्ड रेडिकल इक्वेसन, सर्टको सिम्प्लिफिकेसन गर्ने र स्क्वायरिङ अन बोथ साइड्स गरेर हामी जुन इक्वेसन सल्भ गर्छौँ त्यो पनि राखिएको छ यो सर्ट्सबाट। त्यस्तै अब ज्योमेट्रीबाट हामीलाई 8वटा टपिकबाट सोधिएको छ। अल्जेब्रा ज्योमेट्रीबाट proof of the theorems related to area of triangle and parallelogram. यो थ्योरम सोधेको है, आउट थ्योरम होइन, आउट थ्योरम राखेको रहन्छ छैन यहाँ। आउट थ्योरम भने अनसिन थियो, अनसिन प्रब्लम भनेर हामी जुन पढ्थ्यौँ त्यो प्रब्लमहरू यहाँ छैन।
हामीले पढ्ने भनेको सिन थ्योरम पढ्ने हो। त्यो सिन थ्योरम भनेको यहाँ रिलेटेड टु केसँग? एरिया अफ ट्रायङ्गल र प्यारालोग्राम। त्यहाँ जस्ट तिनवटा मात्रै थ्योरम छन्। Triangles standing on the same base between same parallel line and on the same base are equal in area भन्ने एउटा, ट्रायङ्गल ट्रायङ्गल एरिया इक्वल देखाउने, triangle is half of parallelogram भन्ने र parallelogram parallelogram are equal on the same base and between same parallel line भन्ने, यो तिनवटा थ्योरम पढ्दा पुग्छ। तिनवटा क्वेसनबाट एउटा क्वेसन यो स्योर क्वेसन भयो। तिनवटा थ्योरमबाट एउटा क्वेसन स्योर। अब 5.2 सर्कल। सर्कलबाट स्पेसिफिक कसरी भएको छ भने problems related to the relation of central, inscribed and cyclic quad। यहाँभन्दा बाहिर नजाने, सेन्ट्रल एङ्गल, इन्सक्राइब्ड एङ्गल र साइक्लिक क्वाड। अर्को टेन्जेन्टसँग रिलेटेड छ, problems on tangent, relation of radius and tangent only। Tangent र रिलेसन, योभन्दा बाहिर गएर नसोध्ने भनेको रेडियस र टेन्जेन्टसँग रिलेटेड मात्र। अर्को आउँछ एक्सपेरिमेन्टल भेरिफिकेसन। यो पनि विद्यार्थी भाइ बहिनीहरूले सहजै न अङ्कले प्राप्त गर्न सक्ने यो के अरे सब टपिक हो। त्यो भित्र पनि के तोकिदिएको छ भने एक्सपेरिमेन्टलभित्र पनि त्यो मात्रै पढ्दा हुन्छ है भनेर अहिले स्पेसिफाई गरिदिएको छ। त्यो भनेको central angle, inscribed angle and opposite angles of cyclic quadrilateral। यहाँ तिन चारवटा थ्योरमहरू छ। थ्योरम भन्नाले थ्योरम प्रुफ गर्नेमा होइन, त्यसको थ्योरम पढ्नै परेन, त्यो थ्योरमको एक्सपेरिमेन्टल भेरिफिकेसन मात्र पढ्ने। सेन्ट्रल एङ्गल भनेको central angle is double of the inscribed angle made by the same arc भन्ने हो। इन्सक्राइब्ड एङ्गल भनेको inscribed angles made by the same arc are equal भन्ने हो। अनि लास्ट भनेको opposite angle of cyclic quad are supplementary भन्ने तिनवटा थ्योरम पढ्नुपर्छ। त्यो थ्योरमको एक्सपेरिमेन्टल भेरिफिकेसन गर्ने। त्यस्तै अब अर्को एउटा छ यस अलिकति लङ टपिक, यो 7-8 वटा भेराइटिजहरू टाइप्सहरू छन् यसमा। Construction of triangle and quadrilateral with equal area, यो गत वर्षकै यो सिलेबस हो। ट्रिगोनोमेट्रीमा नि जे पहिला थियो अहिले त्यही नै राखेको छ। Area of triangle using sine law। Sine law भनेको अब area of triangle is equal to 1/2 one side into another side into sine angle between them भने हो नि त। 6.2मा concept of height and distance and problem solving related to height and distance, यो अन्डरस्टुड भइहाल्यो। यसलाई जस्ट हाइट एन्ड डिस्टेन्स भनेर बुझे भयो। तर यहाँनिर एउटा के पनि स्पष्ट हो भने कि भाइ बहिनीहरूले दुईवटा ट्रायङ्गल सल्भ गर्ने पढ्नु पर्दैन, यो अन्डरस्टुड हो। दुईवटा हामीले अप्सनल म्याथमा पढ्थ्यौँ पहिला डबल ट्रायङ्गल सल्भ गर्ने, तर यहाँ डबल ट्रायङ्गल सोधिन, सिङ्गल ट्रायङ्गल टाइपको सोधिन्छ। स्ट्याटिस्टिक्सबाट mean, median, mode and quartile of group data। Mean, median पहिला त पढिरहेकै कुरा हो, यहाँ एउटा मोड थपियो, मोडबाट पनि आउँछ। क्लासमा चाहिँ मोड थिएन, तर लास्ट इयरको सिलेबसमा पनि हाम्रो उसमा क्याडेटमा चाहिँ थियो। अर्को क्यालकुलेसन अफ मिन, मेडियन र क्वार्टाइल अफ ग्रुप डाटा, यो चाहिँ हामीले डिस्क्रिट डाटाको पढ्नु पर्दैन, ग्रुप डाटा मात्रै पढ्ने, इन्डिभिजुअल पनि पर्दैन, ग्रुप डाटा के अरे डिस्क्रिट पनि पर्दैन, only group data। Last topic is probability. Addition law of mutually exclusive events and mutual inclusive टाइपको पढ्नु पर्दैन, यहाँ एक्सक्लुसिभ मात्रै एक्जाममा आउँछ। अर्को multiplicative law of independent event, यो मल्टिप्लिकेसन ल भनेर जस्तै पी ए एन्ड बी भन्यो भने पिए इन्टु पिबी भनेर हामी जुन पढ्छौँ त्यो टाइपको हो। Last one is problem of dependent events and probability tree diagram। यसलाई बुझ्ने ट्री डायग्राम, यहाँबाट 2 मार्क्सको क्वेसन सोधिन्छ, एउटा क्वेसन 2 मार्क्सको, प्रोभाबिलिटीबाट दुईवटा क्वेसन आउँछ। अब क्वेसन कसरी आउँछ यहाँ हामीसँग समय त 11 बजिसकेको रहेछ। म एकैछिन है, म 5 मिनट 7 मिनट म अर्कोतिरको क्लास होल्ड हुँदै गर्न मैले भन्न भने एकैछिन है, मैले म्युट गरेँ एकैछिन, मैले फोनमा बोल्नुपर्ने अवस्था भयो। ल, okay, students, are you listening me?
Yes, sir.
Okay. Specification grid for Nepal Army cadet officer.
यो कस्तो कस्तो सोधेँ, यसलाई मैले आफ्नो ढङ्गले बुझ्न सजिलो होस् भनेर यसरी बनाइरहेको छु। यो ग्रिन जति जति छ यहाँबाट चाहिँ क्वेसन सोधिने हुन्, रेड मार्क जुन गरेको छ त्यहाँबाट क्वेसन सोधिन्न। जस्तै सेट भन्नेबाट अब्जेक्टिभ क्वेसन एउटा आउँछ यहाँबाट, number of question will be one question will be asked and it carries 1 mark. And short question, no short question, red लगाएको छु मैले, यहाँबाट 2 मार्क्सको क्वेसन आउँदैन। तर लङ क्वेसन एउटा आउँछ, त्यो भर्बल क्वेसन भनेर हामी जसलाई बुझ्छौँ, यहाँबाट एउटा लङ क्वेसन आउँछ जुन 4 मार्क्सको हुन्छ। Then all together from set question 5 marks will be carried out. Similarly from arithmetic whatever was mention above 2.1 and 2.2। 2.1 भनेर हामीले केलाई बुझेका थियौँ भने 2.1 भनेको profit loss discount VAT, 2.2 भनेको त्यही population growth depreciation simple interest भनेर बुझेका थियौँ। यहाँबाट दुईवटा अब्जेक्टिभ आउने रहेछ 2.1बाट, अर्को एउटा 1 आयो, त्यसै 2 र 1 भयो। यहाँबाट सर्ट पनि आयो, लङ पनि आयो। लङ क्वेसन त यहाँबाट दुईवटा क्वेसन सोधिएको छ। त्यसैले यो टपिक धेरै इम्पोर्टेन्ट हो। यो अर्थमेटिक र मेन्सुरेसनको टपिक त प्रहरीपट्टि र क्याडेटहरू सबैलाई आइक्यूमा पनि यहीँबाट धेरै सोध्छ, के अरे पछाडिको अब्जेक्टिभमा पनि यहीँबाट धेरै धेरै क्वेसन आउँछ यहाँबाट। ल मेन्सुरेसनमा त्यस्तै 3.1 3.2 यो छ। पछि म कुनै बेला यो उपलब्ध गराउँला। यसको अर्थ मात्रै मैले यहाँ बताएँ, यति यति मार्क्सको आउँछ, 1 मार्क 2 मार्क्सको यसरी आउँछ, 4 मार्क्सको आउँछ भने। ल यो मैले देखाएँ भाइ बहिनीहरूलाई, तपाईँहरूले त्यहाँबाट हेर्न पनि सक्नुहुनेछ डाउनलोड गरेर। एकैछिन कुन आयो मैले यसो गरौँ, म ब्याक भएँ ल। अहिले यो स्क्रिनबाट मैले एउटा मोडल सेट पनि तयार पारेको थिएँ, 20वटा अब्जेक्टिभ क्वेसनलाई कसरी दिने, कस्तो नेचरको हुन्छ भनेर तयार पारेको थिएँ। त्यो आज भ्याइएन, त्यो भ्याइएन, मैले स्टप गरेँ। Okay, let's come back. मलाई केही अहिले केही सोध्नु छ? म अलिकति हतारिएँ, केही सोध्न त्यस्तो केही छ?
छैन सर, छैन।
छैन। अब त्यसो भने अहिलेको यो क्लास चाहिँ वास्तवमा कस्तो कस्तो खिचडी खिचडी जस्तो धेरै कुराहरू पनि समेटिएको होइन। केही मैले साहित्य पनि जोड्न खोजेँ, केही मैले एउटा प्रोफेसनल क्यारियर बिल्डिङका कुराहरू उद्घोषण सम्बन्धीको पनि केही जोडेँ, केही कुरा मैले म्याथमेटिक्स पनि जोड्न खोजेँ। अब यसो हुँदाहुँदै मैले विद्यार्थीहरू भाइ बहिनीहरूबाट यहाँबाट बिदा लिने बेला भयो। अब बिदा लिनुभन्दा अगाडि अब के भन्नु, अब मर्स्याङ्दी उर्लेर आइरहेको होला, बर्खा लाग्ने बेला भएको छ। ज्ञानु राणा र हाम्रो के अरे नारायण गोपाल गीत गाएको थिएँ, बाढीमा आयो नि कान्छी मर्स्याङ्दी गङ्गा वारिए पिपल पारिबर नमरी बाँचे कालोले साँचे फेरि भेटौँला भन्ने गीत थियो। त्यसैले नदी लामो कर्णाली त महिना लामो जेठ, मरिगया यति होला बाँचे होला भेट। हस्, धन्यवाद, बाई भन्न चाहन्छु।
हस्, thank you sir.
केही क्लोजिङ गरिदिनु होला बहिनी, कि अर्को केही छ कि कन्टिन्युटी हुन्छ कि म अर्को क्लासमा जान्छु। Okay, formally you please close the session.